ओके, अब चाहिँ हामी 7 नम्बर क्वेसन सल्भ गर्छौँ। ओके, ल 7 नम्बरमा चाहिँ के भनेको छ त? What is geographical filing system? Mention any 4 advantages and disadvantages of it भनेको छ। र यो पनि कति मार्क्सको हो त? 5 मार्क्सको हो। र 1 मार्क्स के को लागि? 1 मार्क्स चाहिँ what is geographical filing सिस्टमको लागि र 4 मार्क्स चाहिँ के को लागि त? Mention any 4 advantages and disadvantages of it, यसको लागि चाहिँ 4 मार्क्स। सो अब यसलाई हामीले चाहिँ कसरी लेख्नुपर्छ भन्दाखेरि, ओके, सुरुमा चाहिँ आन्सर लेख्ने होइन। अब हामीले के गर्नु पर्यो, जियोग्राफिकल फाइलिङ सिस्टमको लागि चाहिँ धेरै लेख्ने होइन के, सानो लेख्ने, सर्ट एन्ड स्विट। किनभने अब धेरै लेखे पनि मिल्ने त 1 मार्क्स नै हो नि त। सो त्यही भएर चाहिँ सर्ट एन्ड स्विट लेख्ने यसमा। सो अब जियोग्राफिकल फाइलिङ सिस्टम भनेको के हो भन्दाखेरि, यो भनेको geographical filing system is the way of arranging the files of persons or organization according to the names of location or place. This system is commonly used by businesses and organizations that operate in multiple locations भनेको छ। सो यसले के गर्ने रहेछ, जो पर्सन या त अर्गनाइजेसनहरूको फाइल्सहरू हुन्छ नि, त्यसलाई चाहिँ कसरी एरेन्ज गर्ने रहेछ त, बेस्ड अन their location. यो कहाँको लोकेसनमा यो मान्छे छ, कहाँको लोकेसनमा यो बिजनेस छ होइन, त्यो अनुसार चाहिँ के गर्ने भयो त, त्यसलाई चाहिँ फाइलिङ गर्ने भयो। फाइलिङ भनेको के हो त, अरेन्जमेन्ट अफ फाइल्स हो नि त। सो अब यिनीहरू रिलेटेड होइन, यो पर्सन या त अर्गनाइजेसन रिलेटेड फाइल्सहरू चाहिँ कसरी राख्ने भयो त, अलग अलग लोकेसनको फाइल्सहरू चाहिँ अलग अलग राखिदिने के, त्यो मान्छे कुन लोकेसनको हो, मेचीको हो कि महाकालीको हो कि कहाँको मान्छे छ होइन। सो अनि कहाँको अर्गनाइजेसन हो त्यो, मेची महाकाली जुन ठाउँको छ है, अनि तिनीहरूको लोकेसन अनुसार चाहिँ हामीले त्यो लोकेसनमा यिनीहरू पर्छन्, हामीले चाहिँ त्यहाँ राखिदिने। मेची लोकेसनमा यिनीहरू पर्छन् होइन, हामीले यसरी तिनीहरूको फाइल चाहिँ त्यसमा राखिदिने त्यो ड्रअरभित्र। अनि अर्को लोकेसनको चाहिँ जो जो पनि पर्छ त्यो चाहिँ अर्को लोकेसनको फाइलमा त्यो ड्रअरमा राखिदिने। सो बुझ्नुभयो, जियोग्राफिकल फाइलिङ सिस्टम भनेको के हो त, तिनीहरूको चाहिँ लोकेसन कहाँ छ त, तिनीहरू कहाँ बस्छन्, कहाँबाट बिलङ गर्छन् होइन, त्यो ठाउँको डकुमेन्ट्सहरू चाहिँ एउटा ठाउँमा राख्ने, अनि अलग अलग ठाउँ अनुसारको चाहिँ हामीले डकुमेन्टहरू अलग अलग बनाएर राख्नुपर्छ। That is geographical filing system. Okay, so यो चाहिँ किन, यो चाहिँ कस्तो टाइपको अर्गनाइजेसनले युज गर्छ भन्दाखेरि जो चाहिँ मल्टिपल लोकेसनमा अपरेट गरिरहेको हुन्छ नि त, हो तिनीहरूको लागि चाहिँ यो काम लाग्ने भयो। जस्तो मल्टिनेसनल कम्पनीजहरू हुन्छन्, अनि हाम्रै पनि जस्तो देशभित्रकै पनि के हुन्छ त, डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छ नि कम्पनीहरूको। सो त्यस्तो टाइपको कम्पनीलाई चाहिँ यो इम्पोर्टेन्ट हुन्छ, किनभनेपछि त्यसले के गर्ने भयो त, ठिक्क यो यताको हो, यो डकुमेन्ट्सहरू यताको हो, यो ठाउँको हो भनेर अलगै छुट्याएर राखेको हुन्छ नि त। सो त्यसले चाहिँ इजी हुने भयो। ओके, सो अब यति लेखेँ होइन, अब यति लेखे चाहिँ पुग्छ यसमा, 1 मार्क्सको लागि यति लेखे चाहिँ पुग्छ है। सो अनि त्यसपछि हामीले के लेख्नु पर्यो त, the 4 advantages of geographical filing system are भन्नु पर्यो। अब हाम्रो चाहिँ सेकेन्डमा के छ त, एडभान्टेजेस र डिसएडभान्टेजेस लेख भनेको छ नि त। सो अब लेख्ने, तर लेख्नुभन्दा अगाडि हामीले के लेख्नु पर्यो त, the 4 advantages of geographical filing system are भनेर चाहिँ यस्तो लेखिदिने। अनि त्यसपछि चाहिँ चारवटा के लेख्नु पर्यो त, हामीले एडभान्टेजहरू लेख्नु पर्यो। अब जियोग्राफिकल फाइलिङ सिस्टमको एडभान्टेज के के होला आफै पनि सोच्न सक्नुहुन्छ नि त है। अलग अलग लोकेसनको फाइल्सहरू हामीले अलग अलग राखेपछि के हुन्छ त, इजी होला नि हामीलाई सर्च गर्नको लागि त्यहाँको इन्फर्मेसन। सो हामीले के के गर्नु पर्यो भन्दाखेरि यसमा it is easy to find records related to a specific location. यसले के गर्छ, it is easy to find, हामीले चाहिँ स्पेसिफिक लोकेसनको रेकर्ड्सहरू, रेकर्ड्स फाइल्सहरू होइन, त्यो चाहिँ इजिली फाइन्ड आउट गर्न सक्छौँ। हामीलाई चाहिँ मानौँ काठमाडौँ, जो काठमाडौँ ब्रान्चको चाहिँ हामीलाई इन्फर्मेसन चाहिएको छ भनेपछि हामीले काठमाडौँ लेखेको ठाउँमा हेर्ने, सिम्पल छ है। सो त्यसले चाहिँ के भयो त, अब इजिली हामीले फाइन्ड आउट गर्न सक्यौँ नि, काठमाडौँ लेखेँ, अब त्यहाँभित्र चाहिँ डकुमेन्ट्सहरू हुन्छ काठमाडौँ रिलेटेडको हाम्रो बिजनेसको, सो इजिली फाइन्ड आउट गर्न सक्ने भयौँ। त्यही भएर के लेख्ने त, it is easy to find records related to a specific location. एउटा स्पेसिफिक लोकेसनको रेकर्ड्सहरू फाइन्ड आउट गर्नलाई चाहिँ इजी हुन्छ। अनि अर्को चाहिँ के छ त, it is useful for multinational companies in managing multiple branches. अब मल्टिनेसनल कम्पनीजहरूको धेरै ब्रान्च हुन्छ नि, एउटै ठाउँमा मात्रै अपरेट गर्दैन। अब मल्टिनेसनल कम्पनीज भनेपछि त एकभन्दा बढी देशहरूमा उसले के गर्छ त, आफ्नो बिजनेस अपरेट गर्ने भयो नि त। सो अब के के हुन्छ भन्दाखेरि उसले चाहिँ अलग अलग ठाउँहरू, उसको ब्रान्चेसहरू धेरै हुन्छ कि, अब अलग अलग ब्रान्चेसको उसले इन्फर्मेसन अलग अलग राख्नुपर्छ होइन।
रिमिक्स गरेपछि के हुन्छ त, कुन ब्रान्चको इन्फर्मेसन कुन हो, कुन ब्रान्चको इन्फर्मेसन कुन हो भन्दै त हामीलाई खोज्दाखेरि धेरै टाइम लाग्छ नि त। सो त्यही भएर चाहिँ मल्टिनेसनल कम्पनीजहरूले के गर्छ त, मल्टिनेसनल कम्पनीजहरूले चाहिँ आफ्नो डिफ्रेन्ट ब्रान्चहरूको चाहिँ के गर्छ, इन्फर्मेसनहरू, फाइल्सहरू, रेकर्ड्सहरू चाहिँ अलगै अलगै राखिदिन्छ। अनि त्यसरी के हुने भयो त, तिनीहरूलाई चाहिँ इजी हुने भयो, यो ब्रान्चले यस्तो यस्तो काम गरिरहेको छ, यो ब्रान्चको रिपोर्ट यस्तो रहेछ भनेर उनीहरूले चाहिँ इजिली फाइन्ड आउट गर्न सक्छन्। केही इन्फर्मेसन चाहिए पनि इजिली हामी चाहिँ त्यो एक्सेस हुन सक्छौँ नि त्यो इन्फर्मेसनसँग। सो यो भयो। अनि अर्को चाहिँ के छ त, it is easy to arrange files through alphabetic as well as numeric method. अब एल्फाबेटिक र न्युमेरिक मेथडबाट पनि हामी जस्तो यो त छ होइन, जियोग्राफिकल फाइलिङ सिस्टम त छ। कसरी भयो जियोग्राफिकल फाइलिङ सिस्टम भनेको तिनीहरूको लोकेसन अनुसार हामीले फाइलहरू राख्ने हो नि त, अरेन्ज गर्ने हो। अनि त्यही भित्र पनि हामीले के गर्न सक्छौँ, त्यो जियोग्राफिकल लोकेसनभित्र फाइलिङ सिस्टमभित्र पनि हामीले चाहिँ एल्फाबेटिकली पनि राख्न सक्ने भयौँ होइन, based on alphabets ABCD कुन ठाउँको छ लोकेसन या त कुन ठाउँको मान्छे छ होइन, त्यो गरेर चाहिँ हामीले ABCD गरेर पनि अरेन्ज गर्न सक्ने भयौँ, या त न्युमेरिक मेथडबाट पनि हामी सक्ने भयौँ कि कहिले आयो तिनीहरू होइन, कहिले यो स्टार्ट भयो, कहिले के भयो। सो बेस्ड अन that हामीले चाहिँ यही जियोग्राफिकल फाइलिङ सिस्टमभित्र पनि हामीले एल्फाबेटिकली पनि गर्न सक्ने भयौँ कि जस्तो ओके के हुन्छ भन्दाखेरि एउटा कुन छ त काठमाडौँ ब्रान्च छ होइन, एउटा कुनै काठमाडौँको ब्रान्च छ, अनि फेरि त्यहाँको चाहिँ हामीले के गर्यौँ त काठमाडौँ ब्रान्चको एउटा हामीले यो जियोग्राफिकल फाइलिङ सिस्टम युज गऱ्यौँ, अनि त्यसपछि काठमाडौँ ब्रान्चको इन्फर्मेसनहरू हुन्छ, रिपोर्ट्सहरू हुन्छ। अब त्यसलाई हामीले के गर्ने भयौँ त त्यसलाई पनि एल्फाबेटिकली अरेन्ज गरेर राखिदिन्छौँ, झन् सजिलो हुन्छ नि त। न्युमेरिकली पनि अरेन्ज गरेर राख्न सक्छौँ, झन् सजिलो हुन्छ नि त हामीलाई फाइन्ड आउट गर्न। सो यो पनि हुने भयो। अनि अर्को चाहिँ के छ, it is easy to locate a particular file of a particular particular file of a particular location, okay particular file of a particular location है त, location or place due to the provision of guide cards भनेको छ होइन। ओके, सो के छ भन्दाखेरि एउटा पर्टिकुलर हामीले चाहिँ एउटा पर्टिकुलर फाइललाई लोकेट गर्नलाई सजिलो हुन्छ, किनभनेपछि यो जियोग्राफिकल फाइलिङ सिस्टममा चाहिँ गाइड कार्ड्सहरू हुन्छ कि गाइड कार्ड्सहरू भनेको कस्तो कार्ड्स हुन् भन्दाखेरि जसले चाहिँ हाम्रो त्यो डिभाइड गरिदिन्छ कि रिपोर्ट्सहरू हुन्छ नि, डकुमेन्ट्सहरू, त्यसलाई चाहिँ डिभाइड गर्ने काम गर्छ त्यसले। अनि फेरि हामीलाई चाहिँ इजिली लोकेट गर्न सक्ने भयो गाइड कार्ड्सहरूको कारणले चाहिँ यो ठाउँको डकुमेन्ट हो, यो ठाउँको डकुमेन्ट हो भनेर इजिली हामीले लोकेट गर्न सक्ने भयो नि त। सो त्यही भएर यसले के गर्ने भयो त, it is easy to locate a particular file of a particular location or place due to the provision of guide cards. यसमा यो जियोग्राफिकल फाइलिङ सिस्टममा गाइड कार्ड हुन्छ, त्यही भएर चाहिँ हामीलाई के भयो त इजिली हामीले चाहिँ के गर्न सक्ने भयौँ त फाइललाई चाहिँ लोकेट गर्न सक्ने भयौँ एउटा पर्टिकुलर लोकेसनको। ओके, सो यो फोरवटा एडभान्टेजेस भयो होइन। यति लेख्दा हुन्छ, बढी लेख्नु पर्ने हुँदैन नि त, चार भनेको छ चार लेख्नु पर्यो। अनि त्यसपछि अर्को चाहिँ के छ त, the four disadvantages of geographical filing system are भनेर लेख्नु पर्यो। यहाँसम्म त एडभान्टेजेस भयो होइन। अब त्यसपछि हाम्रो डिसएडभान्टेजको पालो आउँछ। सो अब के के हुन्छ त यसमा disadvantage? It can be complex if too many locations are involved. यदि चाहिँ धेरै लोकेसनहरू छ भनेपछि अलिक कम्प्लेक्स हुने नै भयो के, बुझ्नुभयो? अब कम कम लोकेसन छ, ठिक ठिकैको लोकेसन छ भनेपछि इजिली सबै कुरा म्यानेज हुने भयो, तर धेरै छ भनेपछि त कम्प्लेक्स हुन्छ नि त अभियसली। अनि अर्को चाहिँ के छ, it is difficult to update when locations change. अब के हुन्छ भन्दा यो बिजनेसको लोकेसन, मान्छेको लोकेसनहरू जे जे पनि छ त्यो चेन्ज भइरहेको छ नि हो। अब त्यो चेन्ज हुँदाखेरि चाहिँ हामीलाई यदि कसैले इन्फर्मेसन दिएन है भनेपछि हामीले अपडेट गर्न अलिक गाह्रो हुन्छ के, बुझ्नुभयो? इन्फर्मेसन मिलेन या त लेट इन्फर्मेसन, डिले इन्फर्मेसन भयो भनेपछि चाहिँ हामीले त्यसलाई अपडेट गर्न अलिक टाइम लाग्छ, गाह्रो हुन्छ। अनि it is not useful for small businesses with no regional operation. अब यो स्मल बिजनेसहरूको लागि चाहिँ के काम लाग्यो त, जसको केही ब्रान्चै हुँदैन है, एउटै ठाउँमा मात्रै अपरेट गर्छ स्मल बिजनेसहरू, अनि तिनीहरूको लागि चाहिँ यो जियोग्राफिकल फाइलिङ सिस्टम चाहिँ काम लाग्दैन। किनभनेपछि मल्टिपल लोकेसनमा अपरेट गर्छ भनेपछि बिजनेस त्यतिखेर मात्र जियोग्राफिकल फाइलिङ सिस्टम युज हुन्छ, नत्र चाहिँ एउटै ठाउँमा मात्रै बसेर त्यो बिजनेस चलिरहेको छ भनेपछि हामीलाई के चाहियो त अलग अलग लोकेसनको इन्फर्मेसन, के इन्फर्मेसन लिएर आउने अलग लोकेसनको। सो त्यही भएर चाहिँ स्मल बिजनेसहरूको लागि यो सुइटेबल छैन। अनि अर्को चाहिँ it takes up a lot of space due to multiple files. अब जियोग्राफिकल यो फाइलिङ सिस्टममा चाहिँ धेरै फाइल्सहरू हुन्छ नि त, सो लोकेसन बेस्ड, सो त्यही भएर चाहिँ के हुने भयो त यसले धेरै स्पेस खान्छ के। सो यो पनि डिसएडभान्टेज भयो।
अब लास्टमा चाहिँ हामीले के लेखिदिनु पर्यो, so these are the four advantages and disadvantages of filing system भनेर चाहिँ लास्टमा हामीले कन्क्लुजन लेख्नै पर्छ क्या, एन्डिङ लेख्नै पर्छ। स्टार्टिङ हामीले लेख्यौँ यसको इन्ट्रोडक्सनसँग होइन, अनि त्यसपछि हामीले क्वेसनले जे एक्सप्लेन गर, जे लेख भनेको छ त्यो लेख्यौँ होइन। अनि त्यसपछि अब लास्टमा हाम्रो पालि के हुन्छ त, यसलाई कन्क्लुजन लेखिदिने, यो एडभान्टेज हो यो डिसएडभान्टेज हो भनेर लास्टमा चाहिँ सो भनेर लेखिदिने होइन, यति गर्ने यसमा चाहिँ। अब चाहिँ क्वेसन नम्बर 8 को पालि।